गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ।
कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने? हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270ले यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त।
नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
धारा 270 को कुरा गर्नु हो, अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख मार्फत प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, कर्णाली चाहिँ नेपालभित्र पर्छ कि पर्दैन? सम्माननीय प्रधानमन्त्रीज्यू, कर्णालीको 27,984 वर्ग किलोमिटर क्षेत्रफल छ। झन्डै नेपालको टोटल क्षेत्रफलको 18.97 झन्डै 19% क्षेत्रफल ओगटेको कर्णाली अहिलेको बजेटमा, अहिलेको नीति तथा कार्यक्रममा कहीँ कतै पनि यसका योजनाहरू सुनिएनन्। त्यो भएको हुनाले कर्णाली नेपालमा पर्छ कि पर्दैन? पर्छ भने कर्णालीलाई चाहिँ विभेद किन गरिन्छ? यसको जवाब म प्रधानमन्त्रीबाट चाहन्छु। र साथसाथै सम्माननीय सभामुख महोदयज्यू, प्रधानमन्त्रीले संविधानको कुरा गर्नुहुन्छ, तर संविधानको धारा 270 पटक पटक उल्लङ्घन गरिराख्नु भएको छ। नेपालको संविधान 2072 को धारा 270 ले फरक विचार राखेका राजनीतिक दलहरूको आस्था प्रचार प्रसारमाथि बन्देज लगाउन पाइँदैन, बन्देज लगाउने कानुन बनाउन पाइँदैन, नीति बनाउन पाइँदैन भन्ने छ। र अहिलेको नीति तथा कार्यक्रममा त्यो धारा 270 को ठाडो उल्लङ्घन भएको हुनाले प्रधानमन्त्री ठुलो हो कि यो संविधान ठुलो, यसको जवाफ म प्रधानमन्त्रीबाट चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य रेखा शर्मा।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न गर्न चाहन्छु। खास गरेर यो समानुपातिक समावेशिताको विषयमा नीति कार्यक्रम मैले स्पष्ट देखिनँ। दलित प्राधिकरणको विषय नीति कार्यक्रममा किन अट्न सकेन, यसबारेमा म धारणा बुझ्न चाहन्छु। अर्को, नेपाल सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय ग्रे लिस्टमा भएको छ र त्यसबाट बाहिर निस्किने ठोस नीति के हो, यस विषयमा पनि प्रधानमन्त्रीज्यूको जवाफ आओस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति जनविश्वास बढाउन र देशलाई सुशासनको मार्गमा डोर्याउने नीतिमा 2047 साल यताका सार्वजनिक लाभको पदमा बसेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने विषयमा प्रधानमन्त्रीज्यूको धारणा के हो, प्रतिबद्धता आएन, यस विषयमा पनि राख्न चाहन्छु। र अर्को, दाङ जिल्ला प्रदेशको राजधानी हो, एयरपोर्ट विस्तार नभएको जिल्ला हो, तुलसीपुर एयरपोर्टको विषयमा सरकारले कसरी सोचिरहेको छ, यस विषयमा पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य रोशन कार्की।
सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो केही प्रश्नहरू छ। मलखादको कारखाना कहिलेसम्म खुल्दैछ प्रधानमन्त्रीज्यू? अभिभावकविहीन बालबालिकाहरूको बारेमा कार्यक्रममा केही पनि आएन नि, सडक बालबालिकाहरूको बारेमा मात्रै बोलियो। महिला र बालबालिकाहरूको बिचमा जुन चाहिँ पाठेघरको मुखको र स्तन क्यान्सरहरूको जुन चाहिँ बढ्दो छ, त्यसको बारेमा यो सरकार त्यति धेरै संवेदनशील भएको देखिएन नि, के कारण होला? र यो वनमा लडेपडेका रुखहरूको लागि बिक्री गरी त्यहाँबाट आय आर्जन गर्ने बारेमा यस कार्य नीति तथा कार्यक्रममा खास केही कुराहरू आएन। धन्यवाद।
मान्य सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। काठमाडौँ उपत्यका र आसपासका 18वटा भन्दा बढी नगरपालिकाको फोहोरलाई 3 वर्षको लागि अस्थायी व्यवस्थापन गर्ने भनी सेनेटरी ल्यान्डफिल साइटको अवधारणा अनुसार 61 सालदेखि नुवाकोटको ककनी स्थित सिस्टोलमा फोहोर फाल्न थालियो, तर 18 वर्षसम्म निरन्तर फालियो। अहिले ककनी 2कै बञ्चरे डाँडामा स्थायी फोहोर व्यवस्थापन गर्ने भनियो, तर अहिले 21 वर्षपछि पनि अव्यवस्थित फोहोरको कारण व्यापक दुर्गन्ध, विकराल स्वास्थ्य समस्या र वातावरणीय प्रदूषणको हिसाबले स्थानीय समुदाय खास गरी ककनी र धुनीबेसीका बासिन्दाहरू ज्यादै मर्कामा परेका छन्। ती पीडित जनसमुदायलाई प्रदूषणबाट मुक्त गर्न अति प्रभावित स्थानहरूको छनौट गरी प्राविधिकहरूद्वारा मापदण्ड निर्धारण गरी जग्गा अतिक्रमण गर्ने बारे के कति रकम छुट्याउने सोच छ, स्पष्ट पारिदिनु हुन प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु।
मान्य सदस्य सुमना श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, मेरा प्रश्न संविधानको धारा 243मा शिक्षा सेवा आयोग उल्लेख छ। यो हो शिक्षक बैङ्क। करारको लागि पनि यसले लिस्ट राख्छ। यो थाहा नभएको हो कि विश्वविद्यालयले चाहिँ शिक्षा सेवा आयोगलाई रिप्लेस गर्न खोजेको हो। संस्थागत विद्यालयलाई यो नेपाल सरकारले ब्रान्डिङ गर्दै सार्वजनिक भन्दा राम्रो भनेको छ, के यसमा प्रधानमन्त्रीको धारणा स्पष्ट चाहियो? र संस्थागत र सामुदायिक दुवैमा पाठ्यक्रम एउटै छ, 10को पनि 12को पनि एन्टायर पाठ्यक्रम एउटै छ, तर एकरूपता ल्याउने भनेको छ, त्यो किन हो? यो थाहा नभएर हो कि यो कसैले लेखिदिएर हो? धन्यवाद।
मान्य सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अहिले बोलिराख्दाखेरि नयाँ कुराहरू धेरै आएका छन् भन्नुभयो, न नयाँमा कर्णालीका विषय अटाउँछन् न पुरानोमा अटाउँछन्। प्रधानमन्त्रीज्यूले नै नेतृत्व गरिराखेको पार्टीका नेताहरू चाहिँ कर्णालीमा गएर भात खान पाएछैनन्, बाटो छैनन् भन्छन्। अनि उहाँहरूकै इज्जतको लागि मात्रै भयो भने प्रधानमन्त्रीज्यूले कर्णालीको विषयमा अझ प्रेसर गरेर बोल्नुहुन्छ जस्तो लागेको थियो, बोल्नु भएन। प्रधानमन्त्रीज्यू, कर्णालीमा शिक्षा, स्वास्थ्य, बाटो सबैमा ब्याक छ। योचोटिको बजेटमा कर्णालीले न्याय पाउँछ कि नै? हामी कर्णालीको मान्छेले न्याय पाउँछौँ कि नै? यो कुरा चाहिँ जोरदारका साथमा एन्सर चाहियो। धन्यवाद।
मान्य सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत मैले सम्माननीय प्रधानमन्त्रीलाई केही प्रश्न राख्दछु। मूलत मैले छलफलको क्रममा पनि अहिलेको नीति कार्यक्रममा दलितको दसम्म पनि उच्चारण गरिएन भनेको थिएँ। त्यो हुन त दलित सुकुम्बासीको नाम भनेर चाहिँ उच्चारण गरिएको छ, त्यो अहिलेको नयाँ कार्यक्रम होइन। अहिले दलित समुदायको हक अधिकार सम्वर्धनको लागि र एउटै बास्केटमा राखेर दलित समुदायको सम्पूर्ण समस्यालाई समाधान गर्नको लागि दलित विकास प्राधिकरणको जुन अवधारणा थियो विगतको आर्थिक वर्षमा, त्यो अहिले किन आएन र अहिले खास गरेर दलित समुदायको ज्ञान, सिप, कला, सांस्कृतिक साहित्य विकासको निमित्त कुन किसिमको परियोजना राखिएको छ, त्यो उत्तर पाऊँ। धन्यवाद।
माननीय सदस्य देवेन्द्र दाहाल, देवेन्द्र पौड्याल।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म केही प्रश्न सोध्न चाहन्छु। बागलुङ खण्डमा पर्ने मध्यपहाडी लोकमार्गको अक्षेतेदेखि बिउ हुँदै घोडाबानेसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? सालजन्डी ढोरपाटन अन्तर्गत बागलुङ ढोरपाटन नगरपालिका बुर्तिबाङदेखि बोबाङ हुँदै ढोरपाटन सैनिक क्याम्पसम्मको सडक कहिलेसम्म सम्पन्न हुन्छ सम्माननीय सभामुख महोदय? बुर्तिबाङ सेवा केन्द्रमा नियमित उपस्थित भएर नागरिकले सेवा प्रवाह गर्ने काम कहिलेदेखि हुन्छ? सेवा प्रवाहसित सम्बन्धित थुप्रै कुरा यहाँ उल्लेख भएको छ, तर त्यहाँ नागरिकहरूले सेवा प्राप्त गर्न सकेका छैनन्। त्यसै गरिकन बुर्तिबाङ स्थित अस्पतालमा आवश्यक चिकित्सक र स्वास्थ्य उपकरण छैन र त्यसको व्यवस्था कहिलेदेखि कुन रूपमा हुन्छ? सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो प्रश्न सोध्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र बहादुर साई।
सम्माननीय सभामुख महोदय, स्थानीय उत्पादन बढाउने हाम्रो कार्यक्रम चाहिँ के हो? युवा स्वरोजगार लक्षित कार्यक्रम के छन्? व्यापार नीतिमा सुधार ल्याउने र घाटा कम गर्ने ठोस कार्यक्रम के छ? र 40 ठुला र 133 साना चाहिँ भन्सारलाई व्यवस्थित गर्न, चुहावट नियन्त्रण गर्नका लागि डिजिटल प्रविधि जडान गर्ने र चुहावट कम गर्ने कार्यक्रम के छ? मानव विकास सूचाङ्कको हिसाबले पछि परेको कर्णाली प्रदेशलाई समग्र विकास गर्नका लागि विशेष कार्यक्रम सरकारसँग के हुन्छ? राज्यलाई व्यवहार चाहिँ अलिकति बढाएको यो 18वटा चाहिँ विमानस्थल चाहिँ अहिले प्रयोगविहीन चाहिँ छन्, यसलाई के बनाउने? अब क्रिकेट ग्राउन्ड बनाउने कि अब यसलाई कुनै प्रयोगमा ल्याउने या गाई भैँसी चराउने बनाउने? यसको लागि ठोस कार्यक्रम चाहिँ के छ? सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसँग म केही कुरा स्पष्ट हुन चाहन्छु। सम्मानित सभामुख महोदय, नीति कार्यक्रममा हेर्दा हामीले 16औं योजनाको मूल सोच सुशासन, समृद्धि र सामाजिक न्यायको अवधारणा या मूल सोचसँग मिल्दो यो कार्यक्रम भएन भनेर मैले प्रतिक्रिया अथवा आफ्नो विचार राखेको थिएँ। त्यस सम्बन्धी केही जवाफ आएन। र खास गरी अहिलेको विश्व पुँजीवादको मूल प्रवृत्ति या समस्या भनेको क्रोनिक क्यापिटलिजम अथवा आसेपासे पुँजीवाद हो। नेपालमा आउँदा यो आसेपासे पुँजीवाद चाहिँ बिचौलियाको रूपमा अथवा चाहिँ यसलाई अझ सभ्य भाषामा भन्दा चाहिँ स्वार्थ समूहको रूपमा भित्रिएको छ। यसलाई मैले कुनै व्यक्ति विशेष भन्दै छैन सम्मानित सभामुख महोदय। यस प्रकारको प्रवृत्ति जुनसुकै शासन सत्तामा सरकारमा पनि दबाब प्रभाव बढेर गएको छ। सम्माननीय सभामुख महोदय, यो प्रभाव कसरी कम गर्न सक्छ यो नीति कार्यक्रमले सुशासन मार्फत?
राजनीतिक अस्थिरताको व्याख्या भइराखेको छ, तर स्लोभेनिया, बेल्जियम, इटाली जस्तो देशमा हामीभन्दा धेरै फ्रिक्वेन्टली सरकार चेन्ज हुन्छ, तर नीतिगत स्थिरताको अभ्यासले गर्दाखेरि त्यहाँको बजारले नोक्सानी बेहोर्नु परेको छैन।
माननीय सदस्य लेखनाथ दाहाल।
सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख मार्फत म सम्मानीय प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु। यो नीति तथा कार्यक्रम संविधानको अधीनस्थ छैन। संविधानमा प्रष्ट व्यवस्था भएको समाजवादी अर्थतन्त्र अवलम्बन गर्नुपर्ने, समाजवादको स पनि कहीँ यो नीति कार्यक्रममा उल्लेख गरेको पाइँदैन। त्यसै गरी मैले नीति तथा कार्यक्रममा यो संरचनात्मक हिसाबले कैयौँ संरचनाहरू हटाइदिने या घटाइदिने भन्ने जो विषयवस्तु राखिएको छ त्यसको निम्ति चाहिँ संसदीय विशेष छानबिन समिति नै बनाउनुपर्छ। दुईवटा विषयमा, एउटा अनावश्यक र अनुपयोगी आयोजनाहरू चाहिँ खारेज गरिदिने भन्दा कुन अनावश्यक छ कुन अनुपयोगी छ त्यसको निम्ति पनि संसदीय छानबिन समिति र संरचनात्मक हिसाबले पनि संसदीय छानबिन समिति नै गठन गर्नुपर्छ भन्ने मैले संशोधन राखेको थिएँ। त्यसै गरी मैले उठाएका संशोधनका बुँदाहरू जो नीतिगत छन्, नीतिगत प्रश्नको जवाफ दिनुभन्दा पनि अलि अमूर्त र प्राविधिक जवाफ सम्मानीय प्रधानमन्त्रीले दिनुभएको हुनाले मैले चाहिँ ठोस र मूर्त जवाफको अपेक्षा गर्छु। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, मैले सदनमा 5 पटकसम्म उठाएको विषय डिजिटल ट्रान्ज्याक्सन निशुल्क गर्नुपर्छ भन्ने विषय सम्माननीय प्रधानमन्त्रीज्यूले पनि 7 महिना अगाडि सामाजिक सञ्जालमा निशुल्क गर्नको लागि काम गर्छु भनेर प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीज्यूकै प्रमुख सल्लाहकार विष्णु रिमालले पनि सामाजिक सञ्जालमै निशुल्क गर्ने काम अगाडि बढाइन्छ भनेर लेख्नु भएको थियो। तर यो विषयले सामाजिक सञ्जालमा मात्रै किन ठाउँ पायो? औपचारिक दस्तावेज लेख्ने समय अर्थात् नीति तथा कार्यक्रममा यो विषयले किन ठाउँ पाएन? म सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्पष्टीकरण दिनको लागि माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य उर्मिला माझी।
सम्माननीय सभामुखज्यू मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूलाई प्रश्न छ, गरिबी घटाउने, रोजगारी बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन कायम गर्ने गरी सरकारले कस्तो खालको नीति कार्यक्रम ल्याउनुहुन्छ म प्रश्न गर्न चाहन्छु। र अर्को कुरो, अल्पसङ्ख्यक, सीमान्तकृत, जनजाति, आदिवासी, महिला, दलित समुदायलाई चाहिँ नीति कार्यक्रममै उल्लेख गर्न नसक्नुको प्रमुख कारण के हो, यो पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीमा दमनात्मक र प्रभुत्ववादी भएको प्रष्ट देखिन्छ। के यो सिङ्गो मुलुकको हितमा छ त? धन्यवाद।
मान्य सदस्य गणेश पराजुली।
सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरा केही जिज्ञासा छन्। नीति तथा कार्यक्रम मार्फत नागरिक एपलाई मुख्य डिजिटल उपकरण बनाउने सपना देख्दै गर्दा डिजिटल सेक्युरिटीको कानुन हामी कहिले ल्याउँदैछौँ? विदेशमा बस्ने नेपालीहरूले, विदेशमा काम गर्ने नेपालीहरूले कहिलेदेखि मतदान गर्न पाउँदैछन्? महाराजगञ्ज क्षेत्रको रिङ रोडको मापदण्ड 33 मिटरबाट 31 मिटरमा झार्न कुन कानुनले दिएको हो र विगत 7 वर्षदेखि अगाडि बढिरहेको रिङ रोड परियोजना कहिले सम्पन्न हुँदैछ? नेपाल सरकारबाट स्वीकृति प्राप्त भएका नेपाल सरकारकै निकायले नगर परियोजना अन्तर्गत खोला छेउको करिडोरलाई 20 मिटरबाट घटाएर 8 मिटर र 11 मिटरमा कायम गर्दै गर्दा यसको जिम्मा कसले लिने? धन्यवाद।
मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। प्रधानमन्त्रीज्यू, हजुर रुबी भ्याली गाउँपालिका जानुभयो, त्यहाँ एकदम भाषण पनि गरेर आउनुभयो, तर रुबी भ्यालीको रुबी क्रिस्टल र काइनाइटको विषयमा नीति तथा कार्यक्रममा समावेश गरिएको छैन। यसपालिको बजेटमा रुबी भ्यालीको रुबी काइनाइट र क्रिस्टलको प्रशोधन गर्ने, त्यसै गरेर उत्खनन गर्ने नीति ल्याउनुहुन्छ कि हुन्न, बजेट विनियोजन गर्नुहुन्छ कि हुन्न? त्यसै गरेर बुढी गण्डकीको विषयमा पनि धेरै ठाउँमा उठाइसकेको छ र हजुरले पनि बोलिसक्नु भएको छ। कहिलेसम्ममा बुढी गण्डकीको आयोजना सुरु हुन्छ? धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, म प्रधानमन्त्रीज्यूलाई सातवटा प्रदेशमा गणतन्त्र आएपछि औद्योगिक ग्राम भनिकन खोल्ने भनिकन सुरु गरेका थिए। करोडौँ रुपियाँ लगानी पनि नेपाल सरकारको गरेको थियो, अहिले अल्पत्र परिराखेको छ। हेटौँडाको मुजुरधापमा जुन ग्राम खोल्नेको लागि चाहिँ जग्गा छुटाएको थियो, यदि त्यो ग्राम सातवटा प्रदेशमा चाहिँ औद्योगिक नगरहरू सुरु गरेको भए हजारौँ हजार हाम्रा युवा भाइ बहिनीले स्वदेशमा नै रोजगारी पाउने थियो। त्यसकारण यो बजेटमा चाँडो से चाँडो ती औद्योगिक ग्राम सञ्चालन गरिकन विदेश पलायन हुनुबाट रोक्नको लागि यो सरकारसँग के छ, यो बजेटमा राख्ने हो कि होइन, त्यो प्रश्न मेरो हो। धन्यवाद सभामुखज्यू।
मान्य सदस्य जनार्दन शर्मा।
सम्मान्य सभामुखज्यू मार्फत म सम्मान्य प्रधानमन्त्रीलाई प्रश्न सोध्न चाहन्छु कि पढ्दै कमाउँदै कार्यक्रम समावेश गरेको सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। कर्णालीका स्रोत साधनहरूको उपयोग गरेर कर्णालीका जनतालाई समृद्ध बनाउने योजना मैले देखिनँ, त्यस कारणले म स्पष्टीकरण सोध्न चाहन्छु। र त्यसै गरी अरुण र अपर अरुण र कर्णाली चिसापानी परियोजना हाम्रा अब त्यत्तिकै जान्छन् कि हाम्रा बन्छन्, अब कसरी अगाडि बढ्छ भन्ने प्रश्न सोध्न चाहन्छु। र यो स्वास्थ्य बिमा भुक्तानी हुन्छ कि हुँदैन त्यो सोध्न चाहन्छु। चालु खर्चलाई 50% घटाउनलाई नीतिले कहाँ सम्बोधन गरेको छ भनेर सोध्न चाहन्छु। विदेशमा रहेका श्रमिकहरूको बारेमा नीतिले कसरी सम्बोधन गरेको छ भनेर म स्पष्ट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रभु शाह।
सम्माननीय सभामुख महोदय, म सम्माननीय प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, जनादेशको विपरीत हिँड्नु के लोकतन्त्र हो? चुनावमा जोसँग तपाईँ भिड्नुभयो त्यो विपक्षीलाई नै सपोर्ट गर्नु के लोकतन्त्र हो? यदि सांसदले पार्टीको कुरा मानेन भने पद जान्छ र पार्टीले जनताको जनादेश मानेन भने पद त्यो पार्टी खारेज हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूले उत्साहका साथ छलफलमा भाग पनि लिनुभयो र अहिले त्यही तदारुकताका साथ, उत्साहका साथ फेरि पूरक प्रश्नहरूमा पनि भाग लिनुभएको छ। पूरक प्रश्नहरूका लागि म मान्यज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। एउटा त निजीकरणको विषय, विराटनगरको विकासको कुरा उठाउनु भएको थियो।
विराटनगर पहिले प्रमुख औद्योगिक क्षेत्र थियो। विकासको अभियान चल्दै जाँदा विराटनगरलाई अरू सहरहरूले जिते होला। एउटाले जितेपछि सधैँ एउटै जितुवा हुनुपर्छ भन्ने पनि छैन। प्रतिस्पर्धा गर्नु पर्यो, अर्कोले पनि जित्न सक्छ, अर्को अगाडि लाग्यो भने ठिकै छ नि। विराटनगर पनि विकास गर्दैछ, विराटनगरले पनि विकास गर्छ, अरूले पनि विकास गर्छन्। जसले विकास गर्छ त्यो एक नम्बर, धेरै विकास गर्ने एक नम्बर हुन्छ, दोस्रो विकास गर्ने दोस्रो नम्बर हुन्छ, त्यस्तै हो। अब मैले प्रधानमन्त्रीको हिसाबमा, म नगरपालिकाको मेयर होइन कि त्यहाँको विकासमा सम्पूर्ण रूपमा केन्द्रित हौँ। मैले सिँगै देश विकास गरोस्, सिँगै देश प्रतिस्पर्धामा उत्रियोस् भन्ने नै सोच्नुपर्छ, विराटनगरका लागि मात्रै होइन। कर्णालीको प्रश्न उठेको छ, मैले विराटनगर ध्यान दिँदै गर्दा कर्णालीको पनि ध्यान दिनुपर्छ। र निजीकरण हामीले अन्धाधुन्दा निजीकरण भनेका छैनौँ, निजी क्षेत्रसँगको सहकार्य भनेका छौँ। निजी क्षेत्रसँग सहकार्य गर्ने हो र सरकारले मात्रै चलाउँछ भनेर सधैँ घाटाको काम सरकारले गर्नु हुँदैन। सरकारले आफ्ना कमी कमजोरी, आफ्ना सीमाहरूलाई पनि बुझ्नुपर्छ र निजी क्षेत्र को केही कुराहरूमा, केही पक्षहरूमा निजी क्षेत्रको सामर्थ्य त्यसलाई पनि स्वीकार्नुपर्छ। त्यसकारण निजी क्षेत्र, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको सहकार्य, सार्वजनिक क्षेत्र र निजी क्षेत्र सँगसँगै जाने कुरा र एक अर्कालाई अर्थतन्त्रका पूरकको रूपमा बुझ्ने कुरा र विरोधीको रूपमा होइन, सहयोगीको रूपमा बुझ्ने र सहकार्य गर्दै जाने नीति सरकारले अवलम्बन गर्नुपर्छ। त्यही नीति अवलम्बन गरेको छ। जनताको बहुदलीय जनवादको कुरा मान्यजीले प्रश्न गर्नुभएको छ। जनताको बहुदलीय जनवाद वास्तवमा राम्रो सिद्धान्त हो, त्यसलाई सम्झिएर त्यस बाटोमा जानुपर्छ भन्ने जुन विचार राख्नुभयो, धन्यवाद छ। कर्णालीको विकासको कुरा मान्यजीले उठाउनु हो। मैले बिर्सेँ कसले उठाउनुभयो, तर सायद अलिक भर्खर भर्खरै यसैपल्ट यसै संसदमा आउनुभएको हुनाले अलिक चर्कै कुरा गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। नत्र कर्णालीको विकास सजिलो त छैन, तर अब हुम्लाको सदरमुकाममा पनि गाडी पुग्दैछ। अब 15-20 दिन जसोमा त्यहाँ बेली ब्रिज पनि खोलामा हालिँदैछ र अब यहाँबाट गाडी चढेपछि त्यो गाडी कर्णालीसम्म पुग्छ, सिमकोटसम्म पुग्छ। कर्णालीको एउटा ठाउँ मात्रै होइन, सबभन्दा पल्लो छेउको पल्लो ठाउँ भनेको सिमीकोट मानिन्छ। त्यसलाई उताबाट जोड्ने काम पनि हुँदैछ। के अरे के नाका भन्छ त्यसलाई, हिल्सा नाकाबाट, अर्थात् यहाँदेखि हिल्सासम्म। डोल्पा विकास भइरहेको छ। डोल्पामा अखबारहरूमा हेरिरहनु भएको होला, पुल बनाउन अगाडिदेखि 6 महिना अगाडिदेखि सरकारले कोसिस गरिरहेको छ। त्यहाँ ठाउँका लागि लिएर विवाद भइरहेको छ त्यहाँका स्थानीय जनताको, त्यसले गर्दा पुल बन्न सकिरहेको छैन। कर्णाली करिडर बनेको छ, भेरी करिडर बनेको छ, अरू विभिन्न त्यहाँ पनि कर्णालीमा विद्युतीकरण भएको छ, खानेपानीका आयोजनाहरू पुगेका छन्, विद्यालय व्यापक रूपमा बनेका छन्, विद्यार्थीहरू उत्साहका साथ पढ्ने वातावरण बनेको छ। पहिले कर्णालीमा विद्यालयको मुख देख्नु भनेको बडा गाह्रो कुरा थियो। पहिले छोरीहरूले पढ्नु भनेको ठुलो कुरा थियो, अहिले सामान्य कुरा भएको छ। छात्र र छात्राको सङ्ख्या बराबर छ। अस्ति एउटा जिल्ला सायद कालीकोटमा होला, पहिलीभन्दा छात्राहरूले पढ्ने मात्रै होइन, छात्राहरूको सङ्ख्या एसई दिनेमा छात्रहरूको भन्दा छात्राहरूको सङ्ख्या बढी छ, त्यस ठाउँमा पुगिसकेको छ। एउटा जिल्लाको मात्रै कुरा गर्ने हो भने त्यहाँ कतिवटा अस्पताल छन्, कति आयुर्वेदिक अस्पताल पनि छ त्यहाँ। कालीकोटकै कुरा गर्ने हो भने जुम्ला त त्यहाँ एयरपोर्ट छ, स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको शाखाको रूपमा दैलेखमा अर्को फुकेट कर्णाली त्यहाँनिर 50 बेडको हस्पिटल बनाइँदैछ र त्यसले अछामदेखि लिएर कर्णालीका सबैतिरका मानिसहरूलाई सेवा उपलब्ध गराउने कुरामा मद्दत पुर्याउनेछ। तसर्थ कर्णालीको विकासमा ध्यान नपुगेको छैन। यो स्वास्थ्य विज्ञान प्रतिष्ठान, अरू विद्यालयहरू, एयरपोर्ट, बाटाहरू, सिजा उपत्यका जो पुरानो गौरवपूर्ण इतिहास बोकेको थलो हो, त्यसलाई तदनुसार नै विकास गर्नका निम्ति त्यहीँबाट मुगु कर्णाली जाने रारा पुग्ने बाटो त्यहीँबाट बनेको छ, त्यहीँबाट जान्छ। र चन्दननाथमा एयरपोर्टै छ। अगाडिदेखि त्यहाँ सन्त चन्दननाथले मार्सी चामल ल्याएर, मार्सी चामल अहिले व्यापक रूपमा चर्चित पनि छ, कर्णालीको जुम्लाको मार्सी चामल। मैले पनि कर्णालीको मार्सी चामल चाखेको कुरो यहाँहरूलाई जानकारी नै होला। र कर्णाली, अब कर्णालीमा यार्सा गुम्बा मात्रै होइन, गुची च्याउ जस्ता ताप्लेजुङदेखि हुम्लासम्म गुची च्याउ प्राप्त हुन्छ, तर सबभन्दा बढी दामी, राम्रो र प्रभावकारी गुची च्याउ डोल्पाको भनिन्छ। त्यहाँको कृषि खास गरी स्याउ, जैतुन जस्ता खेतीहरू हुन सक्छन्, ती कुराहरूमा ध्यान दिइएको छ। र शिक्षामा, स्वास्थ्यमा, कनेक्टिभिटीमा, विद्युतीकरणमा, वैकल्पिक ऊर्जाको व्यवस्था गरेर पनि विद्युतीकरण जहाँ जल ऊर्जा पुग्न सक्दैन त्यस्ता ठाउँहरूमा जहाँ ट्रान्समिसन लाइन छैन अथवा त्यसको क्यारियर छैन त्यो ठाउँमा वैकल्पिक व्यवस्था गरेर पुर्याइएको छ ऊर्जा। त्यसकारण आज कर्णाली अब कसैलाई मन लागेर केही पनि भएको छैन भन्नु बेग्लै कुरा हो। के के भएको छ त म यहीँबाट दर्जनौँ कुराहरू यो ठुला कुराहरू भएका छन् भन्न सक्छु भने त्यहाँ कुराहरू भएका छन्, काम भएको छ र त्यहाँका मान्छेहरू खुसी छन्। हिजो त्यहाँबाट कालीकोटका मान्छेको अभिव्यक्ति अस्ति मैले सुनेको थिएँ, 26 दिन लगाएर नेपालगञ्ज पुगेर त्यहाँबाट नुन लिएर जानु पर्थ्यो, माथिबाट जाँदा राडी पाखी केही बोकेर बेच्न जानु पर्थ्यो र फर्किँदाखेरि नुन लिएर फर्किनु पर्थ्यो, 26 दिन लाग्थ्यो। अर्थात् झन्डै एक महिना खुरुखुरु हिँड्दा हिँड्ने मान्छेहरूलाई पनि 26 दिन लाग्थ्यो भने आज यस्तो सुविधा पुगेको छ कि झन्डै झन्डै घरै पछि आँगनै आँगनै जस्तो बाटो पुगेको छ। त यो सुविधाहरू भएको छ, तर पर्याप्त भएको छ भन्ने कुरा होइन। कर्णालीको अझै विकास गर्न जरुरी छ र त्यसमा सरकारको ध्यान गएको छ भन्ने कुरा म मान्यज्यूलाई भन्न चाहन्छु। धारा 270 को कुरा गर्नु हो। धारा 270 संविधान लेख्दादेखि संविधान जारी गर्दासम्म विभिन्न छलफलका चरणहरूमा र त्यसपछि संविधानको कार्यान्वयनको चरणमासम्म पनि संविधानको धारा 270 को कुरा जुन मान्यजीले उठाउनु भएको छ त्यसमा अभिव्यक्तिको स्वतन्त्रता होला। म विपक्षी आवाजलाई सम्मान गर्छु, त्यसकै लागि लडेको छु। म आफै विपक्षमा लामो समय बसेको हुँ, तर म विपक्षमा थिएँ, सत्यको विपक्षमा होइन, अन्यायको, तानाशाहीको, अधिनायकवादको, एकदलीय एकाधिकारवादी प्रणालीको, बोल्न लेख्न नपाइने, प्रकाशन स्वतन्त्रता नपाइने, हिँड्न डुल्न नपाइने, रोजेको व्यवसाय पनि गर्न नपाइने राणा शासनबाट फुत्किएका थियौँ हामी नेपालीहरू। तर फेरि शाही चङ्गुलमा परेर तावाबाट फुत्किएको भुङ्ग्रोमा भन्छ नि, तावाबाट त हाम फालिएको थियो, भुङ्ग्रामा परिनु पर्यो। फेरि हामीले अधिनायकवादको हो, त्यसको विरोधमा हामी लडेका थियौँ, बेठीका विरुद्ध लडेका थियौँ। हो, त्यस बेला चाहिँ संविधानको धारा 270 पनि थिएन र 70 भन्न पनि पाइँदैन थियो। झुटा मुद्दा लगाएर रिस उठेपछि थुन्थ्यो र मुद्दा सकियो भने त्यसै थुन्थ्यो। मै उदाहरण छु। झुटा मुद्दा लगाएर 10 वर्ष थुन्यो, मुद्दा सिद्धिएपछि अरू 4 वर्ष फ्रीमा थुन्यो, फ्रीमा, मुद्दा छैन, केही छैन, यत्तिकै थुन्यो। यस्तो प्रणालीको विरुद्ध लड्नै पर्थ्यो, लडेको हो। त्यस्ता प्रणालीका नायकहरू, अधिनायकहरू फाल्नै पर्थ्यो, फालिएको हो। म निवेदन गर्छु त्यसका निम्ति हाम्रा मान्यज्यूहरू, युवा मान्यज्यूहरू, त्यसमा पनि नयाँ नवीन चेतनाका मान्यज्यूहरू कहाँ हजार वर्ष पुरानो प्रणालीको सम्भाग भएर त्यसको वकालती गरेर धन्न कालोकोट लाउनु भएको छैन। म धन्यवाद भन्न चाहन्छु वकालतीका लागि। त्यसको कहाँ गरेर हिँड्नुभएको। तर धारा 270 ले अधिकार दिन्छ नै, अधिकार दिन्छ। तब त हामी यहाँ संसदमा छौँ, अधिकार पाइएन र हामी संसदमा छौँ, विचार व्यक्त गर्न पाइन्छ, थोत्रो पनि विचार व्यक्त गर्न पाइन्छ, विचार व्यक्त गर्न पाइन्छ जति थोत्रो भए पनि। तर त्यसका लागि म धेरै भन्न चाहन्न। आह्वान कसले गरेको थियो चैत्र 15 गतेको त्यस वितण्डाको आयोजक को थियो? अहिले कोही माइबापै निस्किँदैन त्यो दिनको घटनाको। बेवारिस जन्माउने को हो? मातापिता को हुन्? पत्तो छैन अहिले त। तपाईँ हो भन्दा म त होइन भन्छ, तपाईँ हो भन्दा म त होइन, कोही पनि होइन, सबै निर्दोष छ। के ती घर आफै दशा लागेर जले? के ती घर आफै त्यो जडीबुटीको औषधि कारखाना दिक्क लागेर अब जल्छु भनेर आत्मदाह गरे हो त्यसले? त्यत्रो गरेको छ त मान्छे को हो? अब यो चाहिँ 270 ले भन्दैन, दिँदैन, यति मात्रै कुरा भनेको। एकजनाले भनेको मैले सुने, एकजना मान्यजीले बोल्नुभएको मैले सुने, त्यही पनि एउटा पार्टीको अध्यक्षले नै, कि राजा ल्याउने सम्झौता गर, होइन भने भाग्न तयार हो। कहाँ भाग्ने, कहाँ भाग्ने? एउटा थोत्रो संस्थाको तर्फबाट, मक्काको खिएको ढलेको सडेको संस्थाको तर्फबाट नेपाली जनतालाई लर्कार्ने, भाग्नुपर्छ तिमीहरू भनेर। नेपाली जनता भाग्दैन, नेपाली जनता भाग्ने ठाउँ पनि छैन। नेपाली जनता यस देशका सबभन्दा बढी हकदार हुन् र त्यो हक कायम गरेर नेपाली जनता बस्छन्। नेपाली जनता भाग्ने होइन। अर्को यहाँहरू जस्तो हामीलाई भने होला भाग्ने भनेर, हामी त अलिक बुढा पनि भइसक्यौँ, कुद्न सक्दैनौँ। तपाईँहरू जस्तो जवानलाई मिल्छ, जवान जवानलाई मिल्छ, भन्ने वक्तालाई मिल्छ, जवानलाई। अब हामी अलिक पाका मान्छे कहाँ भाग्ने हो, कहाँ कुद्ने है? यतिसम्म त नभनौँ भन्छु म। यो 270 यस्तो भन्दैन क्या। 270 भन्ने संविधानको उल्लेख गर्ने, संविधान नमान्ने, संविधान फाल्छु, यो संविधान मान्दिनँ भन्ने, चाहिए बेला त त्यही संविधानको धारा चाहिँदो रहेछ त।
चाहिन्छ। त्यसकारण यो अहिलेको संविधानले 270 धारा व्यवस्था गरेका छ, यसमा हरेकका अधिकारहरू सुरक्षित छन्। म आश्वस्त पार्न चाहन्छु सबै मान्यज्यूहरूलाई, अहिलेको सरकार नेपाली कङ्ग्रेस र नेकपा एमाले दुईटा देशका सबभन्दा पुराना, सबभन्दा डेमोक्रेटिक सङ्घर्षमा योगदान गरेका, इतिहास भएका, यो परिवर्तनको अगुवाई गरेका, परिवर्तन ल्याएका पार्टीहरूले सोची विचारिकन बनाएको स्थिरता, स्थायित्व र लोकतन्त्रका लागिको त्यसका निम्ति for the cause of democracy यो बनेको हो, त्यसको स्ट्रेन्थनिङका लागि यो बनेको हो। त्यसकारण यसमा त्यसै अनुसार लिइदिन म आग्रह गर्न चाहन्छु। र यस सरकारले कसैमाथि अन्याय गर्ने, कसैका हक अधिकार खोज्ने कल्पना पनि गर्न सक्दैन। यसका नेताहरू यसैका लागि लडेर आएका छन्, यसैका लागि। र डेमोक्रेसी अलिकति मैले भन्दा त्यति राम्रो त हुँदैन, तर हामी डेमोक्रेसीका लागि रङरूट पनि होइनौँ, संसदका लागि पनि रङरूट होइनौँ। हामी एउटा प्रतिबद्धताका साथ सङ्घर्ष गरेर भिडेर आएका शक्ति हौँ र त्यो सङ्कल्पका साथ हामीले काम गरेका छौँ। दलितका लागि केही परेन भन्नुहुन्छ, यो दलितका लागि नपर्ने वा दलितमा ध्यान पुगेन भन्ने कुरा फुर्सदले नीति कार्यक्रम पढ्नुहुन, सामाजिक न्याय समानताका पक्षमा यसले उठाएका आवाज, यसले गर्न खोजेका कामहरू बुझ्न, सामाजिक न्याय र समानताका निम्तिको यसको प्रतिबद्धता पुनः ध्यान दिन म आग्रह गर्न चाहन्छु। र नेपाल ग्रे लिस्टमा परेको सम्बन्धमा भन्नुभएको छ, यो अघिल्ला सरकारहरूले के के गरे गरे ग्रे लिस्टमा नपारौँ भनेर बचाउन खोजेको समय नै पुगेन हामीलाई, बिग्रिसकेको रहेछ, धेरै बिग्रिसक्यो। ग्रे लिस्टमा त अहिले ग्रे लिस्टमा पर्यो, कपी काट्या बेला फेल भएको र जाँच दिने बेला फेल भएको भन्ने थाहा पाउनु पर्दैन। पढ्ने बेला फेल हुन्छ, जाँच दिने बेला फेल हुन्छ, अनि कपी काट्ने बेला त जे छ त्यही अनुसार नै नम्बर पाउने हो। अहिलेको सरकार कपी काट्ने बेलाको सरकार हो। दाङको एयरपोर्टको कुरा भन्नुभएको छ, दाङको घोराई तुलसीपुर बाटोको कुरा गर्नुभएको छ, अरू कुराहरू गर्नुभएको छ। ढुक्क हुनुहोस्, एयरपोर्ट विस्तार हुनेछ, घोराई तुलसीपुर बाटो पनि गजबले बन्नेछ छिटै। मलखाद कारखानाको कुरा गर्नुभएको छ, सरकार योजना बनाउँदैछ, मलखाद कारखाना नेपालमा बनाइन्छ र मलखाद कारखाना अलिकति भिन्न ढङ्गले बनाउने नेपालको सोच छ, अलिकति नयाँ तरिकाले बनाउने सोच छ। जुन मेटेरियल हिजो प्रयोग गर्थ्यौँ हामी त्योभन्दा अलिक फरक ढङ्गले, जमिनका लागि अलिक बढी मित्रतापूर्ण, जमिनलाई बिरामी रोगी नबनाउने वा कम बनाउने त्यो प्रकारका कुराहरू सोचेर नयाँ ढङ्गले मलखाद कारखाना छिटै बनाउँछौँ हामी। यसको फर्मुलाको सम्बन्धमा अहिले मैले धेरै केही भनिरहनु पर्दैन। र वन क्षेत्रको सम्बन्धमा हिजो र आज वन मन्त्रालयले एउटा गोष्ठी गरिरहेको छ। त्यस गोष्ठीको उद्घाटनमा पनि मैले हिजो भनेको थिएँ, वनको सन्दर्भमा वन अहिले 46% वन पुगेको छ र वनको सन्दर्भमा यसभन्दा अघिका सरकारहरू पनि तुलनात्मक रूपमा वनको सन्दर्भमा सकारात्मक देखिन्छ र राम्रै काम गरेको देखिन्छ। त्यसै कारण पहिले जस्तो वन विनाश हुने र राजनीतिका लागि वन क्षेत्रको प्रयोग हुने कुराहरू त्यति हुन पाएको छैन र बिचमा अलिकति हुन खोजेको थियो, त्यसलाई रोकिएको छ र त्यो अब हुन सक्ने अवस्था पनि छैन। र वनको सुरक्षा र वनको सदुपयोग यस कुरामा सरकारको ध्यान गएको छ।
फोहोर मैला व्यवस्थापन नयाँ कुरा होइन, सरकारले नयाँ विधिबाट फोहोर मैला व्यवस्थापनको कुरो सोचिरहेको छ। शिक्षा सेवा आयोग बिर्सिया छैन, 243 धारा पनि सम्झिएकै कुरा हो। पाठ्यक्रममा एकरूपता भन्ने कुराको सन्दर्भमा अहिले लामो बहस नगरौँ कि जस्तो लाग्छ। बुर्तिबाङ सडक आदिको कुरा गर्नुभएको छ, यो निर्माणाधीन छ। एयरपोर्टहरू, अनावश्यक एयरपोर्टहरू के गर्ने भन्नुभएको छ। पहिले बाटा नपुग्दाखेरि एयरपोर्ट जरुरी नै थिएन बनाएको, ट्विनेटरको जमाना थियो, बाटा थिएनन्, अनि बाटा छैनन्, बाटा पुर्याउन सकिँदैन, सबभन्दा सजिलो त यसो तासतुस पारेर एयरपोर्ट बनाएको थिए। कमसेकम ट्विनेटर गएर बस्थ्यो, मान्छेलाई ल्याउँथ्यो, अलिकति सुगम बनाएको थियो। ती एयरपोर्टलाई त्यति बेर एयरपोर्ट बनाउनेहरूलाई हामीले अहिले गाली गर्नुपर्ने, सराप्नुपर्ने कुनै आवश्यकता छैन। त्यस बेलाको आवश्यकतै थियो, बनाउनु भयो। अहिले बाटा धेरै बनेका छन्, त्यसो भएर ट्विनेटरको जमाना पनि सिद्धिने, बाटा पनि बन्ने, अनि ती साना एयरपोर्टहरू अलिकति पर्याप्त उपयोगी नदेखिने। अब झुलाघाटबाट सोझै चिवा भन्ज्याङ पहाडै पहाड भित्रैभित्र पुग्न सकिन्छ। महाकालीको खलङ्गासम्म त पुगिसक्यो, त्यहाँबाट माथितिर जाने पनि हामी बजेट छुट्याइराखेका छौँ। अहिले पनि त्यहाँ काम भइराखेको छ, डोजरहरू जाँदैछन्, यसरी काम भइराखेको छ। अरू ठाउँमा भन्ने हो भने यहाँ झापाको सुरु सबभन्दा होचो भूभाग, यद्यपि आन्दोलन गर्दा पनि रहरलाग्दो ठाउँ, केराका पातबाट खाना खाएर सुरु गरौँ गरौँ लाग्ने खालको ठाउँ होचो भूभाग, त्यो भूभागदेखि कञ्चनजङ्घाको पल्लापट्टिसम्म तिपतालासम्मको बाटो क्लियर भइसकेको छ। यस्ता थुप्रो बाटोहरू क्लियर भएका छन्। त्यसकारण आसेपासे पुँजीवादको कुरा गर्नुभएको छ। पुँजीवाद त नेपालमा छ नै, आसेपासे पनि होला। आफ्नो अलिक सम्पर्क सम्बन्ध नभएको हुनाले चिनजान भएन, तर त्यसलाई बढावा आसेपासेलाई होइन, पुँजीलाई बढावा दिने हो, पुँजीवादलाई होइन। वाद होइन। हामीले संविधानमा समाजवाद उन्मुख भनेका छौँ, पुँजीवाद होइन। हामीले